भएको छ। र यो होली भनेको कुरो चाहिँ कस्तो हो भने हिजोको दिनमा होलीहरू लोला हानेर 3-4 दिन अगाडिदेखि बाटोमा हिँड्न नसक्ने, तनाव जस्तो हुने, एकदम असजिलो फिल हुन्थ्यो भने आज आएर होलीलाई अलिकति सभ्य र भव्य तरिकाले मनाउने क्रम चाहिँ अब अगाडि बढेको छ। यो होली भनेको आफ्नो शरीरमा भएका सम्पूर्ण नेगेटिभ तत्त्वहरूलाई होली दोहन गर्ने भन्छन्। त्यसमा चाहिँ आगोमा डढाइदिएर होलीका दिनमा हामी एकदमै पोजिटिभ भएर एकअर्कासँग एकदमै मिलेर एकदमै समाजमा सद्भाव र कायम गरेर यो अगाडि बढोस् भन्ने हिसाबले यो होली मनाइन्छ। यो होलीको सम्पूर्ण साथीहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई शुभकामना दिन चाहन्छु र तपाईँहरू आइदिनु भयो त्यसको लागि स्वागत पनि गर्न चाहन्छु। तपाईँको घरमा चिर शान्ति कायम होस्, तपाईँका छोराछोरी सधैँभरि सुखी रहउन्, तपाईँको घरमा लक्ष्मीले बास गरून्, यो भन्दै होलीको फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीहरूलाई होलीको शुभकामना। जय होली। यो हामीले जहिले पनि भन्ने गरेको छौँ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर। 10 नम्बरको दिदीबहिनी कति सक्षम छौँ भन्ने यो कार्यक्रमले नि यहाँबाट देखाउँछ। त्यही भएर हामीले यहाँ अहिले हामीले जुन यो दिदीबहिनीको उत्साह, उमङ्ग, घरको सबै यो आगामी दिनहरूमा चाहिँ नि उन्नति, प्रगति, श्रीमान, सासू ससुरो, छोराछोरी सब इष्टमित्रलाई पनि सम्पूर्णलाई चाहिँ नि तपाईँहरूले रिझाएर सबैलाई सुस्वास्थ्य बनाएर हिँड्न सक्नुहोस् भन्ने यो भगवती मातालाई चाहिँ नि म यो भगवती खड्कालाई होइन नि, फेरि भगवती मातालाई म उ गर्न चाहन्छु। र यो जुन उहाँले आज हामीलाई सम्पूर्ण सबैजनालाई एकजुटमा ल्याएर यो खुसियाली बाँडिदिनु भयो, त्यसको लागि चाहिँ नि आदरणीय संयोजक भगवती खड्काजीलाई धन्यवाद नदिई बस्न सकिँदैन। त्यसको लागि सम्पूर्ण अब महिला तर्फबाट मात्र होइन, पुरुषको तर्फबाट नि भगवतीजीलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम विशेष गरेर हामीले चाहिँ नि सम्पूर्ण टोलवासीमा एक आपसमा सद्भावना बसोस् भनेर चाहिँ गर्नु खोजेको हो। जुन हामीले खोजेको थियौँ त्यही अनुसार भएको छ, त्यही अनुसार हुनेछ र त्यही अनुसार जानेछ भन्ने मलाई विश्वास छ। जय होली, धन्यवाद, नमस्कार, जय नेपाल।
यो होली पर्व भनेको यो रमाइलो गर्ने पर्व हो र यो जाडो सकेर गर्मी पनि सुरु भयो, वसन्त ऋतु सुरु भयो भनेर देखाउने पनि पर्व हो। यो पूर्णिमाको पनि पर्व हो र हामी हिन्दूहरूको आस्थाको पनि पर्व हो। र त्यस कारणले एक आपसमा माया बाँड्ने, हाम्रो पहिलाको क्लुसहरू सबै कोहीसँग पनि नराख्ने, सबै बिर्सिने, रमाइलो गर्ने, नयाँ आउने दिनहरूमा राम्रोसँग बिताउने किसिमले गर्ने पर्व भएको कारणले सम्पूर्णमा आज पनि हामी त्यसै आज यो भाषण गर्ने दिन होइन, रमाइलो गर्ने दिन हो। त्यसै कारणले सबैजना आज हामी रमाइलो गरौँ, राम्रो गरौँ, खुसी मनाउँ, आफ्ना भएका दुःखहरू पनि बिर्स्यौँ र आफूसँग कसैसँग रिस राख्छ भने पनि त्यो पनि मेटाउँ, माया बाँडौँ, मायालाई फेरि त्यसलाई स्थापित गरौँ र आउँदै गरेको यो वसन्त ऋतुलाई पनि स्वागत गरौँ भन्दै मलाई आज निमन्त्रणा गर्नुभएको विशेष गरी आजका संयोजक भगवती खड्का बहिनी लगायत उहाँका समूह र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुनः हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय।